साथीहरु नमस्ते, म एउटा नयाँ भिडियोमा उपस्थित भएको छु। तपाईको सवाल, तपाईकै प्रश्नको उत्तर ल्याएर है, मैले जाने बुझेसम्म तपाईलाई यो प्रश्नको जिज्ञासा मेटाउने कोसिस गर्नेछु। त्यो प्रश्न के हो तपाईले थम्बनेलमा पनि देखिसक्नु भएको छ र कमेन्टमा पनि योभन्दा अगाडिका भिडियो हेर्नुहुन्थ्यो भने देख्नु भएकै होला। त्यो प्रश्न हो, लोकसेवा तयारी गर्ने साथीहरूले के क्लास लिनै पर्छ अथवा लोकसेवा पास गर्नलाई के क्लास लिनै आवश्यकै छ या छैन भन्ने प्रश्न हो। यसमा मसँग भएको विचार, मेरो राय र मैले देखेको कुरा, भोगेको कुरा तपाईलाई सुनाउने जमर्को गरिरहेको छु। साथीहरू, कुरो के भने लोकसेवा तयारी गरिरहने क्रममा जब नाम निस्किन्छ कसको, त्यो कुरा इम्पोर्टेन्ट छ कि तपाईले क्लास लिनुपर्छ या लिनु हुँदैन त्यो कुरा इम्पोर्टेन्ट छैन। किन? किनकि तपाईले देख्नु भएको छ लोकसेवामा हुन त जब जतिजना सिफारिस हुनुहुन्छ त्यो मध्ये धेरैजनाहरू क्लास लिएको होला, त्यो आफ्नो ठाउँमा छ। तर क्लास लिन नसक्नेहरू, क्लास नलिएकाहरू, क्लास नलिए नै इक्जाम एटेन्ड गरेका साथीहरू पासै नभएको चाहिँ होइन, पास हुनुहुन्छ, अलिकति थोरै पास हुनुहुन्छ, तर पास नहुने भन्ने होइन। त्यो भएर क्लास लिन आवश्यक छ कि छैन त्यो तपाईमा भर पर्ने कुरा हो। तपाईँ कतिको इनर्जेटिक भएर लाग्नुहुन्छ, कतिको एक्टिभ भएर पढ्नुहुन्छ हैन, तपाईको ब्याकग्राउन्ड के छ हैन, तपाईसँग क्यापासिटी के छ, पोटेन्सियल कति छ, त्यो कुराले डिटरमाइन गर्ने हो। होइन भने अब तपाईँ क्लास लिनै पर्छ जस्तो लाग्छ तपाईलाई भने क्लास लिनुस्, होइन म क्लास नलिएर पनि लोकसेवामा एटेन्ड गर्छु र म सफल हुन सक्छु भन्ने तपाईसँग भित्रदेखि हिम्मत छ र तत्परता छ भने तपाईले क्लास नलिए पनि हुन्छ हैन। हिम्मत भएर मात्रै हुँदैन, तत्परता चाहियो। तपाईसँग आइडिया भएर मात्रै त्यो लागू पनि गर्नु पर्यो नि त हो। त्यो भएर मैले देखेको कुरो के हो भने क्लास लिएका साथीहरू सबै पास हुन्छन् भन्ने हो त। मानौ काठमाडौँमा अथवा ठुला प्रदेशका सहरहरू के अरे केन्द्रहरूमा, राजधानीहरूमा धेरै साथीहरू क्लास लिन बिहान बिहान दौडधुप गरिरहेको भएको हुन्छ, ती के सबै ती साथीहरू पास हुनुहुन्छ त? हुनुहुँदैन नि। अर्को कुरो, यदि कसैले क्लास लिएकै छैन भने के सबै फेल भएको छन् त? क्लास नलिने साथीहरू सबै फेल भएको छन् त? छैन नि त। हो, त्यो भएर पर्सेन्टेजको आधारमा हेर्ने हो भने क्लास लिने साथीहरू धेरै पास हुन्छन्, सिफारिस हुन्छन् धेरै, त्यो सत्य कुरा हो। तर क्लास नलिने साथीहरू पनि पास चाहिँ भएको छ, सिफारिस चाहिँ भएको छन्। त्यो भएर भन्छन् नि घोडा र गधामा फरक हुन्छ भने जस्तो तपाईँ आफै घोडा बन्नुहुन्छ भने तपाईँ सिफारिस हुन सक्नुहुन्छ क्लास नलिएर पनि। धेरैजना साथीहरू काठमाडौँको किर्तिपुरको बसाइ, अर्को ठाउँको बसाइ, कति 3-4 वर्ष बस्यो काठमाडौँ बसेर तयारी गरिसके पछाडि अब सकिन्न भनेर फर्केको पनि छन्। कतिजना साथीहरू क्लास नलिएर पहिलो एटेम्प्टमै सिफारिस भएको पनि छन्। तपाईँले आफै डिसिजन गर्ने, कसैलाई सोध्ने होइन कि क्लास लिनुपर्छ कि लिनु हुँदैन अथवा लिनै पर्ने हो कि नलिए पनि हुन्छ भनेर कसैलाई सोध्ने होइन। तपाईँसँग पोटेन्सियल छ भने, तपाईँसँग भित्रैदेखि इच्छा छ, तीव्र इच्छा छ र पढ्नु पनि हुन्छ भने तपाईँ सिफारिस हुन सक्नुहुन्छ। इच्छा मात्रै भएर हुँदैन, त्यसलाई चाहिँ तपाईँको कार्यान्वयनमा ल्याउनु पर्यो। अब त्यसको लागि के गर्नु पर्यो त? त्यसको लागि तपाईँले म्याटेरियल जम्मा गर्नुपर्छ। म्याटेरियल चाहिँ हुनैपर्छ तपाईँसँग, तपाईँसँग पढ्ने म्याटेरियल हुनु पर्यो। जस्तो कम्तीमा एक सेट किताब, त्यस्तै गरेर इन्टरनेट हुनु पर्यो, मोबाइल तपाईँसँग छँदैछ, ल्यापटप भए राम्रो। त्यति चिज छ र तपाईँ निरन्तर पढ्न सक्नुहुन्छ, निरन्तर पढ्ने वातावरण मिलेको छ भने चाहिँ तपाईँ अवश्य पनि पहिलो वर्ष नहुनु होला, तर दोस्रो वर्ष मजाले पास हुने सक्नुहुन्छ हैन। पास भनेको तपाईँ जो क्लास लिनुभएको छ त्योसँग तपाईँ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ, खरो उत्रिन सक्नुहुन्छ। अब क्लास लिएपछि धेरै कुरा फाइदा हुन्छ हुन त। जस्तो क्लास लिएपछि तपाईँको लेभल थाहा हुन्छ, किनकि त्यहाँ हुने मक टेस्टहरू भनेको विकली टेस्टहरूमा तपाईँको मार्क्स हेरिन्छ, अरूको तुलना गरिन्छ, ओहो म त यति ठाउँमा पो रहेछु। मानौँ न 100-150 जनाको ग्रुपमा तपाईँ आउनुभयो, 50-60 नम्बरमा आउनुभयो भने पनि 100-150मा त 50-60मा आइयो भने यहाँ त बीसौँ हजार हुन्छन् परीक्षा दिने, त्यसमा तपाईँ कहाँ हुनुहुन्छ त? त्यो कुरा रियलाइज हुन्छ। अर्को कुरा के हुन्छ, तपाईँ अपडेट भइरहनुहुन्छ। अल्छी लागेछ भने पनि तपाईँ उठेर क्लास जानै पर्छ, क्लासमा एटेन्ड गर्नै पर्छ। त्यो भएर तपाईँको क्लासमा लिनेहरूको पर्सेन्टेज धेरै हो, क्लास लिनेहरू धेरै पास भएको कारण हो। तर तपाईँ क्लास लिनुहुन्न भने तपाईँ 7 बजीतिर उठ्नुहुन्छ, 7 बजे नभए 6 बजे उठ्नु होला, ठिक छ। तर तपाईँसँग के हुन्छ त, क्लास जानु छैन, केही छैन, पढौला नि 7 बजीदेखि, त्यो खालको मानसिकता आउँछ। यदि त्यो मानसिकता ल्याउन के अरे त्यो मानसिकता हटाउन सक्नुहुन्छ भने है, होइन मैले चाहिँ तयारी गर्नै पर्छ, मैले पढ्नै पर्छ, मैले नपढे सुखै छैन, किनकि मलाई हलो जोत्न सक्दिनँ, म जानेर के गर्नु, भारी बोक्न सक्दिनँ म, होइन अन्य केही काम गर्न सक्दिनँ, कुनै सिपै छैन, यही हो मेरो अन्तिम अन्तिम अस्त्र भनेको यही हो भनेर लाग्नुभयो भने तपाईँ सफल हुने चान्स बढी हुन्छ। होइन मनमा कुरा खेलाइरहनुपर्छ, अरू त क्लास लिएको छन्, अरूले त्यसरी पढेको छन्, उसरी पढेको छन्, मसँग यो छैन ऊ छैन भनेर बहाना गर्न थाल्नुभयो भने तपाईँले क्लास लिए पनि तपाईँको सफलता तपाईँले प्राप्त गर्न सक्नुहुन्न। किनकि क्लास लिने ठाउँमा पनि हेरिन्छ, त्यहाँ पनि कम्पेयर गरिन्छ तपाईँको लेभल कहाँ छ। तपाईँलाई लाग्छ 100-150 जनामा त मेरो चाहिँ मानव 50-60 पोजिसन छ भने हजारौँको भिडमा त मेरो पोजिसन कति होला, अब खोल्ने भनेको कति हो र त्यो अनुसार हेर्दाखेरि त तपाईँको 100-150 जनामा 50-60 स्थानमा छ भनेपछि त हजारौँको सङ्ख्यामा त तपाईँको नाम निस्किने चान्स छैन क्यारे, छ त? त्यहाँ पनि पढ्नै पर्ने हो। त्यही भएर तपाईँले जसरी हुन्छ तपाईँ आफै पढ्ने हो। क्लास लिनु र नलिनुमा त्यति फरक हो कि क्लास लिनुभए छैन भने तपाईँ अल्छी गर्न सक्नुहुन्छ, चान्सेस बढी हुन्छ, अपडेट नहुने चान्स बढी हुन्छ। एक्लै कोठामा बसिरहेको छ भने तपाईँले कसले भनिदिनु नयाँ कुरा, कि त आफै सर्च गर्नु पर्यो, आफै अपडेटेड हुनु पर्यो, होइन भने कसैले कुरो गरेको तपाईँ सुन्नुहुन्न हो, त्यो भएर पछाडि परिने हो। अन्यथा तपाईँ क्लास नलिए पनि अरू क्लास लिएकासँग प्रतिस्पर्धामा उत्रिन चाहिँ सक्नुहुन्छ। क्लास लिन सक्ने सुविधामा हुनुहुन्छ, सुविधा छ, तपाईँको एक्सेस छ र एफोर्ड गर्न सक्नुहुन्छ भने लिनुहोस् क्लास एकपटक, पटक पटक होइन, वर्षै साल एउटै क्लास लिएर के गर्नुहुन्छ? होइन त्यो सक्नुहुन्न भने पनि चित्त दुखाउनु हुँदैन, मन सानो बनाउने होइन। बरु उनीहरूले आज के पढ्यो होला, उनीहरूले आज के कुरा थाहा पायो होला त, त्यो तपाईँले पनि सिक्ने कोसिस गर्नुपर्छ, त्यो तपाईँले पनि थाहा पाउने कोसिस गर्नुपर्छ। अनि मात्र तपाईँ त्यो उहाँहरूसँग कम्पिटिसन गर्न सक्नुहुन्छ है। म फेरि भन्छु, सिफारिस हुनेमा धेरैजसो क्लास लिएका हुनुहुन्छ होला, तर क्लास नलिने साथीहरू पनि सिफारिस भएको हुनुहुन्छ। क्लास लिने साथीहरू अपडेट भइरहनुहुन्छ, उनीहरूसँग अरू साथीहरूसँग घुलमिल भइरहनुहुन्छ, आफ्नो लेभल थाहा हुन्छ, कम्पेयर गरिन्छ अर्कोसँग मेरो लेभल यति पुगिसक्यो, यति भयो। र क्लास नलिनेहरू कसैसँग तुलना गर्न सक्दैन, त्यो कोही हुँदैन वरिपरि होइन। क्लास लिने साथीहरूले पनि मजाले पढ्नै पर्छ, तिमीले पनि कण्ठ पार्नै पर्छ, कसरी लिएर सिरिन्जबाट हालिदिने होइन, चिप्सबाट हालिदिने होइन, होइन। अब घरमै पढ्ने साथीहरूले पनि पढ्नै पर्ने, उनीहरूले पनि पढ्नै पर्ने हो होइन। उनीहरूलाई सहज होला, केही कन्फ्युज भयो भने उनीहरूले सोध्ने ठाउँ पायो होलान्, तर घरमा बसेको साथीले आफै सहज गर्नुपर्ने होला, इन्डिपेन्डेन्ट भएर पढ्नुपर्ने होला। त्यति फरक हो। अन्यथा तपाईँ यो क्वेसन दिमागमा नराख्नुहोस् कि अब मैले क्लास लिन पाएको छुइनँ, म पछाडि पर्छु। ठिक छ, पछाडि पर्नुहुन्छ, तर तपाईँ फेलै हुनुहुन्छ, सिफारिसै हुनुहुन्न भन्ने चाहिँ होइन है त। यति कुरोहरू गरेर तपाईँ आजैदेखि लाग्नुभयो भने तपाईँ एक्सेसमा हुनुहुन्छ क्लासको, फिजिकल अथवा अनलाइन क्लासको एक्सेसमा हुन सक्नुहुन्छ। त्यो सक्नुहुन्छ भने एकपटकलाई क्लास लिनुहोस्, होइन भने तपाईँ त्यो एफोर्ड गर्न सक्नुहुन्न, एक्सेस छैन तपाईँको भने त्यो नलिँदा पनि हुन्छ। तर तपाईँले क्लास लिनु भएन भने अलिकति बढी मिहिनेत गर्नुपर्छ, अलिकति बढी एक्टिभ भएर लाग्नुपर्छ। तर एउटा कुरा के फाइदा हुन्छ क्लास नलिने साथीहरूलाई भने उनीहरूको क्लास नलिनेहरूको एकदमै टाढा जसरी जस्तो ठाउँ पछारे पनि जस्तो पर्खे पनि उनीहरू अगाडि बढ्न चाहिँ सक्छ। किन क्लास लिनुहुन्छ साथीहरू काठमाडौँ बसेर अथवा प्रदेश राजधानीतिर बसेर क्लास लिनुहुन्छ, सफल भए त ठिक छ, सफल भएन भने उहाँहरूलाई फ्रस्ट्रेसन भइहाल्छ। किन यति धेरै वर्ष बसियो, काठमाडौँ बसियो, अर्को ठाउँ बसियो, क्लास लिइयो तर फेल भइयो, सफल हुन सकिएन, अब के गर्नु? अनि भएन त फ्रस्ट्रेसन। तर साथीहरू यदि तपाईँ आफैले खोजेर पढ्न थाल्नु भएको छ, आफैले हरेक सवालको जवाब आफै खोज्नुहुन्छ र अगाडि बढ्नु भएको छ भने उहाँहरू आज नहोला भोलि अवश्य सफल हुन्छ। किनकि उहाँहरूलाई प्रेसर छैन। प्रेसर के छैन भने म घरमै बसेको छु, मैले पढ्ने मात्रै हो काम गरिनेको, मैले त्यो काठमाडौँ गएर पैसा उडाएको छैन, काठमाडौँ गएर बढी खर्च गरेको छैन, कुनै ठाउँमा बसेर खर्च बढी गरेको छैन, मैले आफूले सक्ने एफोर्ड गर्न सक्ने ठाउँमा बसेर मैले तयारी गरेको छु भनेपछि अब के हुन्छ, उहाँहरू चाहिँ मजाले एक्सिलेटर दबाइरहन सक्नुहुन्छ र लामो दूरी पार गर्न सक्नुहुन्छ। के हुन्छ भने काठमाडौँ गयो, ठिक छ, क्लास लियो, पास भयो, उसले त्यही मेहनतलाई त्यही गतिलाई निरन्तरता दियो भने त ठिक छ, होइन भने उहाँहरूलाई फेरि अब के हुन्छ, अब त जागिर खानु पऱ्यो। जागिर खाइसकेपछि तपाईँको 10 to 5 त ड्युटी हुन्छ। अब 10 to 5 duty गरेर त्यसपछि अगाडिको 1-1.5 घन्टा पछाडिको 1-1.5 घन्टामा तपाईँ बिजी नै हुनुहुन्छ। त्यस पछाडि बचेको टाइममा तपाईँले के गर्न सक्नुहुन्न, किनकि तपाईँसँग बानी परिसकेको छ, क्लास लिनै पर्ने बानी परेको छ। क्लास लिने ठाउँमा तपाईँ सिफारिस नहुन सक्नुहुन्छ, तपाईँ जागिर खाइसकेपछि तपाईँको त्योमा एक्सेस नहुन सक्छ। एक्सेस नभइसक्ने हो भने तपाईँ त्यसभन्दा अगाडिको अर्को पोस्टमा जान धौधौ पर्छ। त्यही भएर देख्नुहुन्छ नि, शाखा अधिकृत 5 वर्ष काम गरिसकेको साथीहरूले पनि उपसचिवको क्लास खोज्दै हिँड्नु भएको हुन्छ। त्यो शाखा अधिकृत 5 वर्ष गरेको, त्योभन्दा अगाडिको पढेको चिज खोइ त, अनुभवले पनि त पढ्नु सक्नुपर्ने, दिन सक्नुपर्ने हो, तर उहाँहरूको बानी परेको हुन्छ नि त। मैले उहाँहरूलाई त्यसरी होच्याएर भन्न खोजेको होइन, तर एउटा बानी हुन्छ, मैले क्लास लिनै पर्छ भन्ने बानी पऱ्यो भने चाहिँ पछि तपाईँलाई अलिकति अप्ठ्यारो पर्न सक्छ। यदि तपाईँ घरमै पढेर पास हुनुभएको थियो भने त्यसपछि ठिक छ भाइ, 9 to 4 के अरे 10 to 5 काम गरे पनि त्यसपछिको बचेको टाइममा तपाईँले पढ्न तयारी गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, किनकि तपाईँको त पहिलेबाटको बानी हो के अरे घरमा बसेर खोजेर पढ्ने हो। त्यो पछि लङ लास्टिङको लागि चाहिँ घरमा बसेको ठिक छ, एकचोटि क्लास लिन सक्नुहुन्छ भने लिनुहोस्, होइन भने त्यो बारम्बार वर्षै साल क्लास लिनु आवश्यक छैन। म यति भन्छु, बाँकी तपाईँको जिम्मा। एकपल्ट क्लास लिन सक्नु भएको छ भने नलिँदा पनि हुन्छ। अब कति एउटै क्लास कतिसम्म पढिरहनु होइन, लिनै तीव्र इच्छा छ लिन्छु भन्नुहुन्छ भने लिनुहोस् एकपल्ट, र लिनै सक्दैन भन्नुहुन्छ नलिनुहोस्, तर एक्टिभ भएर एकदमै हाई पोटेन्सियल बनाएर पढ्नु चाहिँ पढ्नुपर्छ। पास हुने चान्स चाहिँ हुन्छ, फेलै मात्रै भइन्छ भन्ने चाहिँ होइन है त। हवस्,